नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, स्थानीय तहको पहिलो चरणको निर्वाचन सकिसकेपछि निर्वाचित जनप्रतिनिधिले आफ्नो काम सुरु गरिसकेका छन्। असार 14 का लागि दोस्रो चरणको निर्वाचनमा 3 प्रदेश जुटेको छ। यति बेला जनप्रतिनिधिहरू आफ्नो उम्मेदवारी दिएका छन् र जनताले कसलाई छान्ने अब छिनोफानो हुने बेला पनि आएको छ। पहिलो चरणबाट छिनोफानो भएका जनप्रतिनिधिहरूले स्थानीय तहमा अहिले के गरेका छन्, सबैको चासोको विषय पनि छ। स्थानीय तहमा जनप्रतिनिधिहरूले मन लाग्दी गरे भनेर स्थानीय मन्त्रालयले अंकुश लगाएको अवस्था छ। यो बेला स्थानीय जनप्रतिनिधि कसरी काम गरिरहेका छन्, आफ्नो नगरको गाउँपालिकाको काम कसरी अगाडि बढाइरहेका छन्, हामी यसै विषयमा चर्चा गर्नेछौँ। आज हामी चर्चा गर्नेछौँ गोर्खा नगरपालिकाको। गोर्खा जिल्ला दुईवटा नगरपालिका र 9वटा गाउँपालिका रहेको जिल्ला हो र अहिले गोर्खा नगरपालिकामा प्रमुखमा विजय भइसकेपछि गोर्खा नगरपालिकाका प्रमुखले के के गर्नुभएको छ, उहाँका आश्वासन कसरी पूरा हुनेछन् र गोर्खा जिल्लाको समग्र विकास र समृद्धि कसरी हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गोर्खा नगरपालिकाका प्रमुख राजनराज पन्त। स्वागत छ पन्तजी, आरामै हुनुहुन्छ?
Thank you. आराम छु, धन्यवाद।
सुरुमा त बधाई छ, ढिलै भए पनि।
धन्यवाद हजुर।
गोर्खा नगरपालिका, गोर्खा जिल्ला ऐतिहासिक जिल्ला कस्तो छ, गोर्खालाई कस्तो गराउने सोच राख्नु भएको छ?
अब गोर्खा जिल्ला आफैमा ऐतिहासिक जिल्ला हो। त्यो अन्तर्गत रहेको गोर्खा नगरपालिका झनै ऐतिहासिक नगरपालिकाको रूपमा रहेको छ। तर हामीले ऐतिहासिक मात्र भन्यौँ, तर त्यसको उचित ढङ्गबाट व्यवस्थापन गरेर अगाडि बढ्न सकेनौँ, त्यसलाई प्रचारमा लैजान सकेनौँ र त्यसमा जुन जुन प्रकारका त्यो ऐतिहासिकतालाई झल्काउने ढङ्गबाट अगाडि बढ्नुपर्ने थियो त्यो ढङ्गबाट हिजोका दिनमा अगाडि बढ्न सकेनौँ, जसका कारणले हाम्रो ऐतिहासिकता रहँदै गर्दाखेरि पनि पछाडि परेको जिल्ला हो गोर्खा, पछाडि परेको नगरपालिका हो गोर्खा। 54 सालमा 53 सालमा स्थापना भएको गोर्खा नगरपालिका आजसम्म आइपुग्दै गर्दाखेरि हिजोकै अभाव छ, हिजोकै समस्या छ। हिजो जे जे हामीले चुनौती देखेका छौँ आज पनि तिनै चुनौतीहरूलाई फेस गर्नुपर्ने अवस्था छ।
हिजो के चुनौती देख्नु भएको छ र ती चुनौतीहरू के के हुन्, कसरी फेस गर्दै हुनुहुन्छ?
अब 53 सालमा जब गोर्खा नगरपालिका बन्यो, बन्दै गर्दाखेरि 54मा निर्वाचन भयो। त्यो बेलामा पनि जनप्रतिनिधि बन्छु भनेर धेरै साथीहरूले आफ्ना एजेन्डाहरू जनताका बीचमा प्रस्तुत गर्नुभयो। त्यो बेलामा 3वटा गाउँ विकास समितिहरू जोडिएर गोर्खा नगरपालिका बनेको थियो, रानीस्वारा, तारानगर र गोरखकाली। गोरखकाली गाउँ विकास समिति अलिकति बजार क्षेत्रमा पर्ने सदरमुकाम भएको कारणले गर्दाखेरि अलिकति विकसित देखिन्थ्यो भनेदेखि अरू दुईवटा गाउँ विकास समितिहरू तुलनात्मक हिसाबले धेरै कमजोर अवस्थामा विकासका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले, चेतनाका दृष्टिकोणले सबै कुराले अलिकति पछाडि नै देखिन्थ्यो। तर हामीले यो बिचमा पनि त्यति ठुलो परिवर्तन ल्याउन सकेनौँ। आज 74मा आइपुग्दै गर्दाखेरिको अवस्थामा पनि त्यहाँको जुन समस्याहरू छन् त्यो समस्यालाई एकाकार भएर फुकाउनका लागि धेरै प्रयत्न गर्न सकेनौँ। 5 वर्ष त त्यहाँ जनप्रतिनिधि रहनुभयो, जनप्रतिनिधि रहेका साथीहरूले पनि त्यो ढङ्गबाट काम गर्न सक्नुभयो भन्ने मलाई लाग्दैन। र अर्को त्यो गोर्खा नगरपालिकाबाट नै मत लिएर सांसद बन्नुभयो, सभासद बन्नुभयो, धेरै कुराहरू बन्नुभयो, प्रधानमन्त्री नै पनि गोर्खाको नगरपालिकाको मत लिएर बन्नुभयो डाक्टर बाबुराम भट्टराई। त्यो हुँदै गर्दाखेरि पनि उहाँहरूले जुन जुन प्रकारका उहाँहरूलाई पनि समस्या थाहा थिए, चुनावका बेलामा समस्या समाधान गर्छु भन्ने आश्वासन सबैबाट अभिव्यक्त भएको थियो, तर कसैले पनि ती समस्याहरूप्रति सचेत भएर गर्न सक्ने कुरा पनि नगरेको अवस्था हामी देख्छौँ, पाउँछौँ अहिलेको वर्तमान अवस्थामा आइपुग्दै गर्दाखेरि। र त्यस कारणले अहिले हामीलाई एउटा चुनौती पनि छ र त्यो समस्या समाधान गर्न सक्नका लागि एउटा इच्छा शक्ति पनि हामीमा जागरुक हुनुपर्ने आवश्यकता छ। चुनौतीलाई फेस गर्नका लागि इच्छा शक्ति भएन भनेदेखि हामी गर्न सक्ने अवस्थामा रहँदैनौँ। त्यो इच्छा शक्तिका साथ हामीले जनताका बिचमा गोर्खा नगरी जो गोर्खा कालिका मन्दिर छ, पृथ्वीनारायण शाहको दरबार छ, गोरखनाथ बाबा प्रकट भएको चाहिँ ठाउँ हो गोर्खा भनेको। यो तीनवटा ऐतिहासिक कुराहरूलाई आधार बनाएर र नेपाल एकीकरणको आरम्भ नै गोर्खा भएको सबैलाई जानकार छ। यो कुरालाई अलिकति हामीले एक्सपोज गराउन सक्दाखेरि र त्यहाँ रहेका सम्पदाहरू जो छन् त्यो सम्पदाहरूको उचित ढङ्गबाट व्यवस्थापन गर्न सक्दै गर्दाखेरिको अवस्थामा हामी एउटा टुरिज्म सिटीको रूपमा गोर्खा नगरपालिकालाई ऐतिहासिक टुरिज्म सिटीको रूपमा लैजान सक्छौँ।
व्यवस्थापन। ओके, यहाँनिर गोर्खा आफैमा ऐतिहासिक, गोर्खा 2071 साल बारपाक केन्द्रबिन्दु भूकम्प, महाभूकम्प 7.8, गोरखकाली रबर उद्योग गोर्खामै छ।
हजुर भूकम्प। हजुर हजुर,
अलिकता फरक प्रसङ्गमा जाउँ, गोर्खालाई नै केन्द्रित गरेर तपाईँले भन्नुभएको एउटा पर्यटकीय नगरी बनाउन सकिन्छ गोर्खा नगरपालिकालाई, एज अ गोर्खालाई।
हो,
भूकम्प पछिको पुनर्निर्माण बिना त त्यहाँ सम्भव छैन। गोर्खा जिल्ला यसरी हेर्दाखेरि तपाईँ दरबारको कुरा गर्नुभयो, दरबार पनि
छैन, मक्किएको अवस्थामा छ।
मक्किएको अवस्था छ, पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। त्यसका लागि प्लानिङहरू के के छन्,
अब दुईटा कुरा हो। एउटा चाहिँ के छ भने गोर्खा कालिका मन्दिर र पृथ्वीनारायण शाहको दरबार रहेको ठाउँमा अहिले गोरखनाथपट्टिको भवन त मन्दिर, गोरखनाथको मन्दिर त करिब करिब पुनर्निर्माण भइसकेको अवस्था छ। अब उतापट्टि रहेको दुईवटा ठुला ठुला मन्दिर र दरबार त्यसलाई अलिकति राम्रो ढङ्गबाट लैजानु सक्नुपर्ने अवस्था छ। समस्या कहाँनिर छ भनेदेखि गोर्खा कालिका मन्दिर कुनै व्यवस्थापन समितिले व्यवस्थापन गर्ने ढङ्गबाट अगाडि बढाउन सकिएको भए स्थानीय तहले पनि ठुलो सहयोग गरेर त्यसलाई अगाडि बढाउन सक्ने एउटा आधार हुन्थ्यो। तर सोझै पुरातत्व विभागले हेर्ने भएको कारणले र उनीहरूको छुट्टै कार्यालय त्यहाँ भएको कारणले उनीहरूले गरेको प्लानिङ अनुसार त्यहाँको पुनर्निर्माणको गति अगाडि बढेको छ र त्यो एकदमै धीमा छ। हामीले भनेका छौँ पटक पटक, यो एकदमै धीमा गतिमा अगाडि बढ्यो। यो पुनर्निर्माणले पूर्णता पाइसक्नुपर्ने अवस्था थियो, किनभने गोर्खा जिल्ला इपिसेन्टर भएको ठाउँ र धेरै धर्म धर्मावलम्बीहरू र अरू बाह्य पर्यटकहरू पनि आउन सक्ने ठाउँ यो धरापी अवस्थामा राख्नु हुँदैन भन्ने मान्यता हामीले राखेर धेरै पटक हामीले भन्यौँ। तर भन्दै गर्दाखेरि हिजो स्थानीय तहमा जनप्रतिनिधि पनि नभएका कारणले गर्दा पनि अलिकति अटेरी भएको अवस्था छ हिजोको दिनमा। तर हामी आइसके पछाडि हामीले त्यहाँको स्थानीय सम्पर्क कार्यालयसँग र पुरातत्व विभागबाट यहाँबाट जानुभएका साथीहरूसँग पनि हामीले यो कुरा अगाडि बढाएका छौँ। अरू दात्री निकायका साथीहरू आएर अरू पुनर्निर्माण जो गरिराख्नु भएको छ उहाँहरूले पनि चासो अभिव्यक्त गर्नुभएको छ। पैसाको समस्या छैन, तर के हो भने त्यहाँ प्लानिङ जुन ढङ्गबाट गइएको छ समस्या त्यहाँनिर छ।
त्यसका लागि भूमिका तपाईँहरूको के छ?
हाम्रो भूमिका अब स्थानीय स्तरमा हामी दबाब सिर्जना गर्छौँ, पुरातत्व विभागसँग पनि गर्छौँ र हामी
गोर्खा नगरपालिकाले जनप्रतिनिधि पाएपछि, प्रमुख पाएपछि त्यो समस्या अब सुल्झिँदै गएको हो।
हजुर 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 सुल्झिँदै गएको छ। दिनमा लगभग लगभग हामीले 12-14वटा घरको दोस्रो किस्ताको लागि हामीले सिफारिस गरेका छौँ अहिले दैनिक जसो। हामीले प्राविधिकहरूलाई गोर्खा नगरपालिकामा के रहेछ भने पहिला प्राविधिकहरू जो पठाइएको छ पुनर्निर्माण प्राधिकरणबाट बस्ने ठाउँ पनि नपाएर हजुरको क्यान्टिनमा बसेर काम गर्नुपर्ने बाध्यता रहेछ। हामी गइसके पछाडि उनीहरूलाई एउटा बस्ने कोठाको व्यवस्थापन सहित उनीहरूको सामग्रीहरू राख्ने ठाउँको व्यवस्थापन सहित सही ढङ्गबाट काम गर्नुपर्छ, होइन भने यो नगर प्रमुखकै कोठा पनि आएर प्रयोग गर्न सक्नुहुन्छ तपाईँले भनेर मैले आफ्नै कोठा समेत प्रयोग गर्न दिएर भने पनि मैले काम अगाडि बढाउने एउटा प्रयत्न गरेँ। त्यो एउटा फ्रुटफुल भएको छ। र प्राविधिकहरूलाई अहिले गाउँ, किनभने हाम्रो त ग्रामीण परिवेश छ, गाउँ जानुपर्छ, यातायातको सुविधा छैन सबै ठाउँहरूमा, उहाँहरूलाई जानलाई एक्सेस पुर्याउनका लागि पनि हाम्रा तर्फबाट नगरपालिकाले सहयोग पुर्याएर गएको अवस्था छ अहिले र यसलाई अलिकति द्रुत मात्रामा अगाडि बढाएको छ। जनताको त्यति बढी गुनासो अहिले बाँकी छैन।
प्रमुख आइसकेपछि, जनप्रतिनिधि पाइसकेपछि अब यहाँनिर गोर्खाको उद्योग विकासमा पनि अब तपाईँहरूको भूमिका त ठुलै हुन्छ।
हजुर, जनप्रतिनिधि पाइसकेपछि। हजुर
स्थानीय तहको बारेमा अलिक पछि कुरा गरौँला। यो गोरखकाली रबर उद्योग यो कहिले बन्द हुन्छ कहिले खुल्छ होइन, यो सबैको चासोको विषय पनि छ, त्यस कारणले पनि म प्रश्न गर्दैछु, के छ त्यसको अवस्था, के प्लानिङ, के गर्नु भएको छ?
हजुर, अब यस्तो छ अहिलेसम्म अब मैले सरसर्ती अध्ययन गर्दै गर्दाखेरि त्यहाँको अवस्था चल्न नसक्ने अवस्था होइन र गोरखकाली टायर उद्योग स्थापना गर्दा पनि टायर उत्पादन गर्नका लागि र जनतालाई रोजगारी दिन र त्यहाँको आर्थिक समृद्धिका लागि खोलिएको उद्योग हो भन्ने मलाई लाग्छ। त्यो बन्द गर्नका लागि खोलिएको उद्योग होइन। मेरो मूल मान्यता त्यहाँनिर छ। बन्द गर्नका लागि नखोलिएका कारणले त्यसलाई खोलेर भोलि आफ्नो क्षमतामा त्यसले टायर उत्पादन गर्नेतर्फ लाग्नुपर्छ भन्ने मेरो धारणा छ। म हिजो पनि मैले त्यही निर्वाचनका बेलामा पनि उठाएँ एजेन्डा, अहिले पनि मैले त्यही ढङ्गबाट गरेको छु। हिजो मात्रै पनि मैले एउटा यहीँ काठमाडौँमा एउटा बैठक मैले गरेको छु गोरखकाली टायर उद्योगको बारेमा। अब त्यहाँ मूल समस्या के छ भनेदेखि धेरै उद्योगहरू टाट पल्टिएको अवस्था, उद्योगमा रहेका कर्मचारीहरूलाई राजनीतिक ढङ्गबाट स्थायी गर्ने, त्यहाँ 280 जना कर्मचारी छन् स्टिल, 280 जना कर्मचारी थाहै छन्। हेर्नुहोस्, समस्या त्यहाँनिरबाट हो। कोही करार कोही ज्यालादारीमा लिन सकिन्छ उद्योगले त, तर त्यहाँ चाहिँ हिजो त्यो जुन प्रशासनिक म्यानेजमेन्ट राजनीतिक ढङ्गको भयो, एउटाको आयो भनेदेखि उसले आफ्ना समर्थकलाई थाहै गरिदिने, अर्को आयो भने अर्कोलाई थाहै गरिदिने, त्यहाँनिरबाट परिपाटी बिग्रिएर गएको अवस्था छ। त्यहाँ कुनै पनि उत्पादन गर्ने मेसिनहरू बिग्रिएको अवस्था छैन। जमिन हामीसँग लगभग लगभग 715 रोपनी जति जमिन छ गोरखाली टायर उद्योगको। कच्चा पदार्थ अहिले पनि स्टिल 8 करोड बराबरको कच्चा पदार्थ छ। तर समस्या के छ भनेदेखि विगत 2 वर्षदेखि कर्मचारीहरूलाई मजदुरहरूलाई तलब खुवाउन नसकेको अवस्था छ। राज्यले अनुदान दिने, महिनामा 13 दिन जति उद्योग सञ्चालन गर्ने, त्यसबाट आएको आम्दानीले मजदुरको तलब खाने, त्यस पछाडि रोकिने प्रवृत्ति गोरखाली टायर उद्योगमा छ। त्यसलाई पहिला सबैभन्दा पहिला त्यसलाई बन्द गर्नुपर्छ भन्ने मेरो कुरा हो र मैले सम्बन्धित निकायसँग पनि त्यही भनेको छु। 270 जना 80 जना कर्मचारीको व्यवस्थापन सबैभन्दा पहिलो लक्ष्य हो। उहाँहरू 22-23 वर्ष काम गरिसक्नु भएको छ, 25 वर्षमा अनिवार्य अवकाश भन्ने रहेछ। उहाँहरू अनिवार्य अवकाशमा जानका लागि तयार हुनुहुन्छ। त्यहाँबाट मजदुरहरूको समस्या रहन्छ भन्ने मलाई लाग्दैन। मैले त्यहाँका मजदुर साथीहरूसँग गरेको सल्लाह अनुसार उहाँहरू जान तयार हुनुहुन्छ, तर तिनीहरूलाई राज्यले एउटा सामान्य ह्यान्डसेकको व्यवस्थापन गरिदिएर अहिलेसम्मका तलबको व्यवस्थापन गरिदिएर उहाँलाई त्यहाँबाट विदाई गरिसके पछाडि नयाँ ढङ्गबाट चलाउनुपर्छ त्यो उद्योगलाई भन्ने मेरो कुरा हो। त्यसका लागि समस्या पनि ठुलो छैन जस्तो लाग्छ मलाई।
चल्छ कहिले? प्रतिनिधित्व आइसके।
होइन, प्रतिनिधि आउँदैन चलाउने, मैले चलाउने भएदेखि त म भोलिदेखि नै चलाउँ भनेर भन्दै गर्दाखेरि जीएम साहब भोलिदेखि नै चलाउन तयार हुनुहुन्छ। तर 8 करोडको कच्चा पदार्थले 15 करोड कमाइदिएला, तर त्यो कर्मचारीको मजदुरको 2 महिनाको तलब 3 महिनाको तलबमा जान्छ, सकियो, फिनिस फेरि त्यस पछाडि। त्यस कारणले यो राज्यको सम्पत्ति भएको कारणले यो नगरपालिकाको सम्पत्ति होइन, अहिलेसम्म हामीलाई हस्तान्तरण गरिएको छैन। अहिलेसम्म हामीलाई
यदि राज्यले नगरपालिकालाई हस्तान्तरण गर्यो भने के हुन्छ? सञ्चालन हुन्छ?
राज्यले नगरपालिकालाई हस्तान्तरण गर्दै गर्दाखेरि हामी केही कुराहरू राज्यसँग माग गर्छौँ। कम्तीमा अहिलेसम्मको तपाईँहरूले सञ्चालन गरेको कर्मचारीको व्यवस्थापन तपाईँहरूले म्यानेज गर्नुहोस्, उनीहरूलाई म्यानेज गर्ने कुरा, त्यस पछाडिको कुरा हामी सम्पूर्ण ढङ्गबाट म्यानेज गरेर लैजान्छौँ। अहिले हाम्रो अर्को यो सेज भनेर जो आइराखेको छ नि, उहाँहरूसँग पनि अलिकति गफ भइराखेको छ, किनभने खाइरहेको जमिन उहाँहरू खोज्दै हिँड्नु भएको छ, धेरै ठाउँमा लेखनाथमा खोज्नुभयो, च्याङ्लीमा खोज्दै हिँड्नुभयो, कता कता खोज्दै हिँड्नुभयो, अहिलेसम्म पाउन सक्नु भएको छैन। 400-500 रोपनी जमिन हामी उस सरकार टु गभर्मेन्ट टु गभर्मेन्टको निकाय भएको कारणले उनीहरूलाई हस्तान्तरण गरेर त्यसबाट आएको पैसाले पनि भोलि त्यहाँ म्यानेज गर्न सकिने अवस्था छ र त्यहाँ अरू उद्योग 4-5वटा उद्योगहरू तुरुन्तै खोल्न सक्ने अवस्थामा छन्। तुरुन्तै सेजसँग पैसा पनि छ, सबै कुरा पनि छ। त्यो हुँदै गर्दाखेरि गोरखकाली टायर उद्योग मात्रै चल्ने होइन, त्यहाँ राजधानीको नजिक, प्रदेशको राजधानीको पनि नजिक रहेको बिचको भागमा हाइवेसँग जोडिएको भाग भएको कारणले गर्दाखेरि हाम्रा उत्पादनहरूलाई बजारसम्म पुर्याउन पनि समस्या नपर्ने भएको कारणले हामीले त्यहाँ अरू उद्योग पनि खोल्न सक्ने सम्भावना छ।
तपाईँले भन्दाखेरि केही हुन्छ कि भन्ने जस्तो पनि बुझियो, तर यहाँनिर आउँदाखेरि जुन किसिमले तपाईँले भन्नुभयो कि यदि नगरपालिकालाई दिइन्छ भने, सरकारले दिन्छ भने गोर्खाली टायर उद्योग चाहिँ राम्रोसँग सञ्चालन गर्न सकिन्छ,
हो, सकिन्छ।
यो अलिक माथिको कुरा भयो।
हजुर
तपाईँ निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा जुन किसिमको आश्वासन तपाईँले दिनुभयो, सामान्य रूपमा आम मानिसले खोज्ने भनेको खानेपानी, स्वास्थ्य, सरसफाइ,
हजुर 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 हजुर
यी तीन कुरा गोर्खामा अझै पनि कमी छ भन्छन् नि।
हो, निश्चित कुरा हजुरले भन्नुभएको कुरा एकदमै सही कुरा हो। मुख्य कुरा खानेपानीको अभाव छ, गोर्खा बजारमा नै अभाव छ, अरू ठाउँमा भन्दा पनि। बरु गाउँतिर साना साना खानेपानी योजनाहरू सञ्चालन भएर चलिराखेको अवस्था छ। गोर्खा बजारमा एउटा साना सहरी खानेपानी आयोजना भनेर सञ्चालित छ, जसले खानेपानी जनताले चाहेको जति उपलब्ध गराउन सकेका छैन। सोझै त्यसको मार टुरिज्म सेक्टरले पनि भोग्नु परेको छ। टुरिस्टहरू गएर बस्छन् होटलमा, पानीको अभाव हुन्छ। पानीको अभाव हुने बित्तिकै गोर्खामा टुरिस्टहरू नबसिकन कुरिन्टार बन्दीपुर गएर बस्नु पर्ने अवस्था सिर्जना भएको छ। हामीले एउटा राज्यकै तर्फबाट पनि लगानी गरेर हामी सबैको सत्प्रयासले अहिले दरौदी लिफ्ट खानेपानी आयोजना भनेर सञ्चालनको प्रक्रियामा हामी गएको छौँ। अहिले टेन्डर प्रक्रिया सुरु भएको छ। करिबन 53 करोडको लागतमा त्यो योजना जानेवाला छ। 3 वर्षभित्रमा कम्प्लिट गर्ने उद्देश्य हामीले राखेका छौँ र त्यो समिति निर्माण भएर ठेक्का प्रक्रियामा गएर अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी अर्को बिरिमकाली खानेपानी योजना भन्ने छ, जुनले 3वटा वडालाई प्रत्यक्ष रूपमा दिन्छ। लगभग लगभग त्यो काम 60% भन्दा माथिको अवस्थामा पुगिसकेको अवस्था छ र त्यही सञ्चालन भएका अरू खानेपानी योजनालाई पनि अलिकति एकत्रित गरेर अगाडि बढाउन सक्ने अवस्था छ। र मैले गाउँको पनि अध्ययन गरेको छु। हामीसँग देउराली र ताप्ले दुईटा गाविस जोडिन आएको अवस्था छ यो निर्वाचन अगाडिबाट। त्यो दुईटा गाविसमा पनि दुईटा लिफ्ट खानेपानी योजनाहरू सञ्चालन भएका छन्। अहिले केही यो जुन भूकम्प पछाडि गएका संस्थाहरू, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यसमा चासो लिएर उनीहरूले पनि काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि खानेपानीको सुविधा हामी पुर्याउन सक्ने ढङ्गबाट अगाडि बढेका छौँ र हामीले दियौँ नारा, यो स्पष्ट कुरा हो, मेरो कार्यकालमा एक घर एक धारा, त्यो पनि स्वस्थकर खानेपानी सरसफाइ सहितको पुर्याउँछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेकै छौँ। र म तपाईँलाई भन्छु, 5 वर्ष होइन 3 वर्षभित्रमा गोर्खा नगरपालिकाको हरेक घरमा एक धारा जडान गर्ने कार्यमा हामी पूर्णतया सफल हुन्छौँ। गोर्खा नगरपालिका तपाईँको स्टुडियोमा म आएर आज बोल्दैछु, 3 वर्ष पछाडि तपाईँले मलाई सोध्नु होला, हरेक घरमा गोर्खाको एक धारा भएको हुनेछ। त्यो हाम्रो
राजनजी, म आजको 3 वर्षपछि तपाईँलाई यही प्रश्न राख्नेछु, यदि जनताले पाएनन् भने?
हुने हुन्छ। हो, त्यो बेलामा म कठघरामा हुनेछु र म यो फेरि प्लानिङका साथ म यो कुरा भन्दैछु। जनताको घरधुरी, अहिलेको क्षमता र हामीले गर्न सक्ने कुराका आधारमा मैले यो कुरा भनिराखेको छु, किनभने यो आधारभूत आवश्यकता हो, पुरा गर्नुपर्छ। र खानेपानी सँगसँगै सरसफाइ जोडिया हुन्छ अहिले। र त्यो सरसफाइ अहिले एउटा कुरा के हो भने बजारमा अलिकति फोहोर देख्यो भने त्यसैलाई सरसफाइ ठान्ने छ हामीसँग त्यो प्रचलन, तर त्यो मात्रै सरसफाइ होइन भन्ने मलाई लाग्छ। सँगसँगै सबै गाउँ टोलमा रहेका बस्ती बस्तीमा रहेका घरहरू पनि सफाइ हुनु पर्यो, त्यहाँको शौचालयहरू पनि सफाइ हुनु पर्यो र उनीहरूले गर्ने आनी बानीदेखि लिएर आफ्नो बिहेभियरमा पनि चेन्ज ल्याउन सक्नु पर्यो। यो सफ्टवेयर हार्डवेयर दुइटै काम गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यो सरसफाइको क्षेत्रमा पनि हामी त्यो अभियानमा पनि लागेका छौँ र आगामी वर्षको कार्यक्रम हामीले अगाडि बढाउँदै गर्दाखेरि हामी त्यो चेतनायुक्त कार्यक्रम, ती गर्नुपर्ने अरू इन्फ्रास्ट्रक्चरहरू बढाउनु पर्ने कार्यक्रम हामी सबै लिएर जान्छौँ। यो तपाईँका बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले गोर्खा बजारको फोहोर मैलालाई व्यवस्थापन गर्ने सिलसिलामा हामीसँग डम्पिङ साइट मात्रै छ अहिले। अब डम्पिङ साइटले हुँदैन, हामीले त्यो भनेका छौँ र आगामी वर्ष ल्यान्डफिल साइटै बनाउने एउटा योजनाका साथ हामी अगाडि बढ्छौँ। समस्या ठुलो छैन, हिजो नगरेर हो।
अब यहाँनिर धेरै कुराहरू आए, तपाईँको गोरखाली टायरदेखि लिएर दरबारदेखि लिएर पर्यटनदेखि लिएर स्थानीयको खानेपानीको कुरादेखि लिएर यहाँसम्म आउँदाखेरि प्रतिनिधिहरूले कुरा त धेरै गर्छन्, तर अहिले पछिल्लो समयमा स्थानीय विकास मन्त्रालयले अलिकता अङ्कुश लगाइदिएको अवस्था छ,
हो।
बजेटको अन्यलता पनि छ, कसरी म्यानेज गर्नुहुन्छ, के छ
अब यस्तो छ, अब एउटा कुरा के हो भनेदेखि सबैभन्दा ठुलो कुरा त हेर्नुहोस् इच्छा शक्ति हो। मेरो बुझाइ इच्छा शक्ति हो। स्थानीय स्तरमा हामीले हिजो पनि जनप्रतिनिधि नबन्दै गर्दाखेरि पनि केही गरेका छौँ, त्यो स्थानीय समुदायमा आधारित रहेर। नहुँदै गर्दाखेरि त गर्न सकिन्छ भने भइसके पछाडि गर्न नसकिने कुरा केही पनि छैन भन्ने मलाई लाग्छ। झन् अहिले सिंहदरबारको अधिकार स्थानीय तहमा गएको भनेर जुन ढङ्गबाट ढोल पिटिएको छ, यथार्थतामा परिणत हुन बाँकी नै छ। अहिले जम्मा राष्ट्रिय बजेटको कुल बजेटको 17.6 जस्तो लाग्छ मलाई, त्यो मात्रै स्थानीय तहमा गएको छ। हाम्रो धेरै बजेट वृद्धि भएको अवस्था छैन। हामीलाई 44 करोड भनिएको छ, त्यो 44 करोड गएको अनुदानमा सशक्त अनुदान र निशर्त अनुदान भनेर गरिएको छ। त्यसमा त्यहाँ पढाउने विद्यालयका टिचरहरूदेखि लिएर त्यहाँको प्रशासनिक खर्चदेखि लिएर सबै कुरा पनि जोडिएको छ। हामीलाई त्यो पनि थाहा छ। त्यति पैसाले केही हुँदैन। हामीले अस्ति पोखरा भेलामा पनि कुरा उठान गरेका छौँ यो कुरा बारेमा। साँच्चै नै स्थानीय तहलाई अधिकार सम्पन्न गराउने हो भनेदेखि स्थानीय तहलाई यो पटक धेरै आशा हुन्छ। पहिलो वर्ष नै कार्यक्रम पनि यो वर्ष तय गर्ने हो। त्यस कारणले गर्दै गर्दाखेरि यो वर्षको कार्यक्रमले 5 वर्ष कार्यक्रम को भविष्य निर्धारण हुन्छ मेरो आफ्नो बुझाइमा। त्यो गर्नका लागि यो अपर्याप्त भयो भनेर हामीले राखेका छौँ। तर उहाँहरू के भन्दै हुनुहुन्छ भने तपाईँहरू यही बजेट पनि खर्च गर्न सक्नुहुन्न भनेर अहिले बनेका जनप्रतिनिधिहरूप्रति आशंका व्यक्त गरिरहनु भएको छ। हामीले भन्यौँ मङ्सिर 1 गतेसम्म हामीले प्लानिङ गरेका कुरा अगाडि बढाउन सकिएन भने अहिले आएको बजेट पनि कटौती गरिदिनुहोस्, होइन भने तपाईँहरू थप्ने कि नथप्ने भनेको उहाँहरूले हामी तपाईँहरूको कामको स्पिड हेरेर हामी बजेट थप्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले त्यो दृढ इच्छा शक्तिले काम गर्न सक्दाखेरि गोर्खा नगरपालिकाले 44 करोड मात्रै होइन 84 करोड पनि ल्याउन सक्छ कामको स्पिड हेर्दै गर्दाखेरि। हामी त्यो अभियानमा लागेका छौँ।
त्यो स्पिडको अभियानलाई त प्लानिङ चाहियो।
हजुर हजुर
अब प्लानिङ गोर्खा नगरपालिकाकै कुरा गरौँ, कस्तो प्लानिङ छ, के गर्दै हुनुहुन्छ?
हजुर हो, मैले यहीँनिर भने, मैले हजुरलाई मैले शपथ ग्रहण गरेको चौथो दिनमा मैले नगरपालिकाको कार्यकारी अधिकृत लगायत त्यहाँको कर्मचारी साथीहरू र नवनिर्वाचित वडा अध्यक्ष साथीहरूलाई राखेर मैले एउटा मिटिङ एरेन्ज गरेँ। गरिसके पछाडि अहिलेसम्म हामीले अल्पकालीन योजना मात्रै दियौँ, वितरणमुखी योजना मात्रै दियौँ, दीर्घकालीन योजना दिन सकिएन। यो 5 वर्षभित्र गोर्खा नगरपालिकालाई कुन श्रेणीमा पुर्याउने भन्ने खालको योजना पनि दिन सकिएन। भाषण गर्दै गर्दाखेरि हामीले पनि बोल्यौँ होला, तर त्यो कुरालाई इम्प्लिमेन्ट गराउन सकिएन हिजोका दिनमा।
हामीले भन्यौँ। भनिसके पछाडि तुरुन्तै हामीले पिरियोडिक प्लान बनाउनका लागि 5 वर्ष पिरियोडिक प्लान बनाउनका लागि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। कन्सल्ट्यान्ट हायर गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले सम्भवतः गोर्खा नगरपालिका मात्र पहिलो नगरपालिका होला आफ्नो पिरियोडिक प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेँ। किनभने हिजो पनि बनाउने प्रयास त भएको हो, तर अहिले भूगोलहरू थपिएका छन्, जनसङ्ख्या थपिएको छ, गरिबी त्यही अनुसार थपिएको छ, सबै कुरा थपिएको छ। त्यो थपिएका कुराहरूलाई पनि आधार बनाएर प्लानिङ गर्नुपर्छ भन्ने मान्यताका साथ हामी लागेका छौँ। र त्यो पिरियोडिक प्लान मार्फत आउने जे हामीलाई फिडब्याक हुन्छ त्यसका आधारमा हामी कतै दायाँ बायाँ नगरिकन हामीलाई सोचेका छन् जनताहरूले, यो काङ्ग्रेस पार्टीबाट चुनाव जितेर गयो, अब हाम्रो साइडमा योजना आउँदैन क्यारे। अस्ति भर्खरको म तपाईँलाई एउटा घटना सुनाउँछु। मेयर दुईजना एउटा 8 नम्बर वडाबाट चुनाव लड्नु भएको थियो, त्यहाँ एउटा 42 लाखको एउटा बाटोको योजना परेको रहेछ। त्यसलाई अलिकति टेक्निकल ढङ्गबाट चाहिँ त्यो योजना यो वर्ष सञ्चालन गर्न नसकिने अवस्थामा पुगिसकेको रहेछ। मैले भने कुनै हालतमा दुईटा मेयर लड्नु भएको वडामा बाटो लैजानुपर्छ कुनै पनि हालतमा भनेर मैले त्यो बाधा अड्काउ सबै फुकुवा गरेर मैले त्यो योजना अगाडि बढाउन लगाएँ अस्ति भर्खर मात्र होइन। त्यो एउटा प्रक्रियामा गएको छ काम, यही असार मसान्तभित्र सम्पन्न हुनेवाला छ। त्यस कारणले गर्दै गर्दाखेरि जनतालाई अलिकति आशंका पनि छ, फलानु ठाउँमा उसकै एरियामा गर्छ कि, किनभने हिजो हामीले के गर्यौँ भन्दाखेरि गलत संस्कारको विकास, म निर्वाचित भइसके पछाडि मैले मेरो ठाउँमा मात्रै गर्नुपर्छ, त्यो वडा मात्रै मेरो हो, अरू केही पनि होइन, मैले अरू बाँकी 13वटा वडा नदेख्ने जुन प्रकारको भावना थियो नि, त्यो भावनाबाट हामी बाहिर निस्किनुपर्छ भन्ने मेरो कुरा हो। हिजोको राजनीतिक स्वार्थ, त्यो स्वार्थ राजनीतिक आँखाले हेर्न थालियो भनेदेखि पनि समस्या आउँछ भन्ने कुरा हो।
खैर, जनतासँग बाँडेको आश्वासन, जनतालाई चित्त बुझाएर जसरी तपाईँले मत प्राप्त गर्नुभएको छ, 5 वर्षको अवधि छ, धेरै लम्बेतान कुरा नगरौँ, अन्त्यमा जनतालाई दिएको आश्वासन कहिलेसम्म पुरा हुन्छ?
हजुर हजुर, जनतालाई दिएको आश्वासन तपाईँ 6 महिनाभित्र अनुभूति गर्नुहुन्छ उहाँहरूले। 5 वर्ष कार्यकालकै मैले 5 वर्षभित्रमा म जनतालाई जे मैले भनेको छु जनताको बिचमा, मैले जनताको बिचमा भनेको छु 5 वर्ष पछाडि तपाईँकोमा भोट माग्न आउँदै गर्दाखेरि मैले बोलेका कुरा पुरा गर्न सकिनँ भने मैले भनेको ठाउँमा भोट नहाल्नु होला भनेर आएको छु। मैले एकदमै के अरे जनतालाई अहिले नै हुने खालको कुरा पनि मैले गरिराखेको छैन। दीर्घकालीन लक्ष्यका साथ, भोलि रोजगारी यहीँ रहने, युवाहरू यहीँ रहने लक्ष्यका साथ धेरै कुराहरूलाई उठान गरेर मैले आफ्ना कार्यक्रमहरू प्रस्तुत गरेको छु। म 25 गते बजेट तथा कार्यक्रम ल्याउँदैछु गोर्खा नगरपालिकामा, सबै नगरपालिका र गाउँपालिकाले त्यो दिनमा ल्याउँदै हुनुहुन्छ। म विज्ञहरूसँग सरसल्लाह गरिराखेको छु। यहीँ काठमाडौँमा पनि तपाईँको स्टुडियोमा आएँ, तपाईँसम्म आउनुभन्दा अगाडि म त्यहाँको पर्यटन व्यवसायीहरूसँग बसेर सल्लाह गर्दै थिएँ। गोर्खा के गर्ने राजन पन्तको दिमागले मात्र काम गर्ने चिज होइन, यो सबैको दिमाग एक ठाउँमा मिलन हुन सक्यो भनेदेखि मात्र गोर्खा गोर्खा बन्छ। हामीले सोचेको गोर्खा बन्न सक्छ। त्यो सोचेको गोर्खा 5 वर्षमा बनाउन सकिन्छ भन्ने मेरो मान्यता हो। एउटा पूर्वाधार गोर्खाका लागि खडा गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। त्यो ढङ्गबाट म हिँडेको छु। म त्यसमा पुरा हुन्छ भन्ने मलाई लागेको छ र तपाईँहरूको पनि यो 5 वर्षसम्म सम्पूर्ण सहयोग त्यो दिशातर्फ हुन्छ भन्ने मैले विश्वास ल्याएको छु।
धेरै धेरै धन्यवाद sir।
Thank you sir, thank you.
पहिलो प्रतिनिधि पाएँ, एकदमै कन्फिडेन्सका साथ आफ्नो 5 वर्ष कार्यकाललाई म सफल बनाउँछु, म फेरि चुनाव लड्ने हो, त्यो इच्छा शक्ति छ।
हजुर,
आशा गरौँ र भरोसा पनि परौँ। शुभकामना छ, 5 वर्ष कार्यकाल तपाईँको एकदमै राम्रो सुखद रहोस्। धेरै धेरै बधाई छ।
धन्यवाद। आज मेरा कुरा यहाँ लिएर आएर भन्ने मौका दिनुभयो, त्यसका लागि नारायणजीलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोर्खा नगरपालिकाका प्रमुख राजनराज पन्त। हवस् त, आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।